Hello everyone, so good evening सबैजनालाई। साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो फेसबुक पेजमा। अनि साथीहरू, अब इभिनिङ भइसकेको छ। सो अब म चाहिँ बेलुकाको डिनर बनाउनु गइरहेको छु। सो हिजो पनि मैले अपलोड गरेको थिएँ, किनभने मलाई बेलुका चाहिँ खाना पकाउनु पुरै अल्छी लाग्छ अनि के बनाउनु बनाउनु हुन्छ। सो तपाईँहरू चाहिँ हेर्नुहोस् होला बेलुकाको मेरो डिनर चाहिँ के के हुन्छ, अलिकति मेरो अल्छीपना नि घटोस् भनेर, होइन। अनि सो साथीहरू, म चाहिँ भर्खरै दोकान गएर आएको। अनि दोकानबाट चाहिँ मैले चाहिँ आज चाहिँ नुडल्स लिएर आएँ हो। आज चाहिँ थुक्पा बनाउँछु। अनि चिकन पनि लिएर आएको छु हो। अनि चिकन चाहिँ कम्ती छ हो। अनि सो म चाहिँ अब थुक्पा बनाउन आँटेको छु। सो हेर्दै गर्नुहोस् होला साथीहरू मेरो आजको मेरो भ्लग। साथीहरू, हेर्नुहोस् है, यहाँ चाहिँ मेरो नुडल्स पाकिसकेको छ हो। अन्त यतापट्टि चाहिँ चिकन उयो गर्दैछु, फ्राई गर्दैछु सुपको लागि यो चाहिँ। साथीहरू, यहाँ चाहिँ सब्जीहरू, सब्जी भन्नु क्या बेला के भन्नु, प्याज, टमाटर, अदुवा, लसुन, खोर्सानी यहाँ काटेको छु हो। मासु फ्राई गरेकै यही तेलमा चाहिँ म चाहिँ अदुवा लसुन हालिदिँदैछु हो। अदुवा, लसुन अनि खोर्सानी। सो साथीहरू, त्यसको बादमा म चाहिँ यहाँ प्याज हाल्दैछु हो। साथीहरू, चिकनलाई चाहिँ मैले यी मसिनो यो उयो गरेको छु, टुक्रा गरेको छु हातले हो।
अनि साथीहरू, मैले चाहिँ धुलो खोर्सानी हाल्दैछु हो। अनि त्यसको बादमा अलिकति मिट मसला, अन्त त्यहाँबाट अलिकति हर्दी, अनि यसलाई मजाले चलाएँ, होइन। अन्त चलाएपछि चाहिँ त्यसको बादमा चाहिँ अलिकति स्वाद अनुसार नुन, अनि यसलाई नि मजाले चलाएर चाहिँ अनि म्यागी मसला हालिदिएँ। अन्त म्यागी मसला हालेको बादमा चाहिँ सोया सस हो। अन्त किनभने सोया सस बिना त सुप अलिकति मिठो हुँदैन जस्तो लाग्यो मलाई। अनि मजाले अनि त्यसको बादमा चाहिँ मैले मासु अघि जुन मैले सानसानो टुक्रा गरेको थिएँ नि, त्यो मासु हालिदिएँ। अनि यसरी मजाले मासुलाई मजाले चलाएँ, होइन। चलाएर अन्त एकछिन पाक्नु दिएँ, होइन। अनि पाक्नु दिइसकेको बादमा चाहिँ मैले यसरी सुपको लागि चाहिँ मैले यहाँ पानी हालेँ हो। अनि त्यसको माथिबाट चाहिँ मैले चाहिँ धनियाँ हालेर चाहिँ अनि मैले चाहिँ ढकनी लगाएर एकछिन उमाल्नु लागि चाहिँ, उम्लिनु लागि चाहिँ मैले त्यतिकै छोडिदिएँ।
सो साथीहरू, यहाँ चाहिँ हाम्रो मामको लागि ओट्सको लागि मैले यहाँ दुध बसाइरहेको छु हो। अब मामलाई चाहिँ ओट्स बनाइदिन्छु। हाम्रो लागि चाहिँ यहाँ रेडी छ है हो, यहाँ धुइधाइ पारेर। अनि यो चाहिँ मसला। अनि साथीहरू, यहाँ पनि उम्लिँदैछ भकभकी हो। वाउ, मामको ओट्स हो, मामको ओट्स। आज चाहिँ यो हिसाबले बनाइदिनु पऱ्यो मामलाई हो। एक मामलाई चाहिँ आज घिउ हालेर बनाइदिन्छु ओट्स। साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँ मामको ओट्स रेडी भइसकेको छ। अब म चाहिँ मामलाई खाना खुवाइदिइहाल्छु यो। अनि फर्स्ट मामलाई खुवाइदिएर चाहिँ, मामलाई सुताएर चाहिँ त्यहाँबाट चाहिँ हामी खान्छौँ हो साथीहरू।
साथीहरू, तपाईँले देख्नुहुँदै होला, म चाहिँ अब चाहिँ मामलाई चाहिँ ओट्स खुवाइदिँदैछु हो। अन्त उहाँ चाहिँ बहिनी हेर्नु न, उभि उभि टिभी हेर्दैछ हो। अन्त म चाहिँ अलिक त्यसलाई कराउँदै पनि थिएँ। अनि त्यसको बाद मामलाई खाना खुवाइसकेको बादमा चाहिँ हेर्नुहोस्, अनि म चाहिँ यी सबैको लागि पस्किदिँदै थिएँ हो सुप। अनि हेर्नुहोस्, यो चाहिँ मेरो भाग हो। अनि एकदमै दामी देखिरहेको छ। हेरौँ, अब टेस्ट गरौँ कस्तो हुन्छ। अनि हेर्नुहोस्, म चाहिँ अब टेस्ट गर्न आँटेको छु। अनि एकदमै मिठो लाग्यो मलाई त आजको मेरो डिनर। सो तपाईँहरूलाई कस्तो लाग्यो? अनि तपाईँहरूले यसरी मैले जसरी बनाएको छु, तपाईँहरूले पनि त्यसरी बनाएर तपाईँले उयो गर्नु सक्नुहुन्छ।
सो साथीहरू, अब चाहिँ खाना नै खाइसक्यौँ होइन। तल चाहिँ किचनको काम चाहिँ अब मम्मीले गर्नुहुँदैछ, भाँडाहरू माझ्नु गर्नु हो सफाटफा। अनि अब चाहिँ म अनि माम अब चाहिँ हामी सुत्न आँटेको। Bye bye, good night everyone. Good night भनिदिनु न माम, छिटो न, गुड नाइट। सो आज चाहिँ म र माम यहाँ सुतेको, अनि किनभने अब फुपू पनि जानुभयो नि त हो। अन्त त्यसैले गर्दाखेरि चाहिँ मामलाई चाहिँ सुताउने ड्युटी चाहिँ अब मेरो हो साथीहरू। ओके, बाई बाई सबैजनालाई।